समय सन्दर्भ brought you by Hulas जस्ता पाता।
हुलास ग्याल्बलुङ तीन गुणा बढी ठिक छ। हुलास भए अरू किन खोज्ने?
नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनले जारी राखेको आन्दोलन थप कडाइका साथ अगाडि बढाइँदैछ। कानुन व्यवसायीहरूले आन्दोलन जारी राखेका छन्, हातमा कालोपट्टि बाँधेर काम गरिरहेका छन् र पछिल्लो समय हिजो मात्र थप आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन् र उनीहरूले प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। साथै नेपाल बार एसोसिएसनले राजनीतिक दलहरूलाई ध्यानाकर्षण गराउने सम्मको कार्यक्रम अगाडि ल्याएको छ। भन्नुको मतलब राजनीतिक दलहरूलाई आग्रह गरेर प्रधान न्यायाधीश राणा विरुद्ध महाभियोगको प्रस्ताव संसदबाट पारित गर्ने अथवा अगाडि बढाउने सम्मका क्रियाकलापहरू अगाडि बढ्नको लागि बारले आग्रह गरेको छ बढाउनको लागि। तर राजनीतिक दलहरू यो विषयमा अहिलेसम्म चुइक्क बोलेका छैनन्। यसको अर्थ के हुन्छ? यसले नेपाल बार र बेन्च बीचको लडाईँ थप प्रभावकारी बनाउने अथवा त्यसले गर्दा जनताको न्याय पाउने अधिकार वञ्चित हुने हो कि भन्ने आशंकाहरू पैदा भइरहेका छन्। यो आन्दोलन कहिलेसम्म, बार र बेन्चको लडाईँले जनताको न्याय पाउने अधिकार कुण्ठित हुने कहिलेसम्म? कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ वरिष्ठ अधिवक्ता श्री हरि अर्याल। आउनुहोस्, उहाँसँगको संवाद सुरु गरौँ। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठीक छ।
तपाईँहरूको यो आन्दोलनले न्याय पाउने जनताको अधिकार कुण्ठित हुने कहिलेसम्म बार र बेन्चको?
वास्तवमा जनताको न्याय पाउने अधिकार त्यस्तो ठाउँबाट न्याय पाइन्छ जुन ठाउँमा स्वच्छ नेतृत्व रहेको हुन्छ। नेतृत्व स्वच्छ नभएको निकायबाट पाउने न्याय भनेको त्यो अन्याय बराबर हो। अहिले तपाईँले अघि पृष्ठभूमिमा भन्नुभयो बार र बेन्चको सम्बन्धको कुरा गर्नु, बार र बेन्चको सम्बन्ध अर्थात् त्यहाँ आएको तिक्तता यो होइन। यो भनेको शुद्ध प्रधान न्यायाधीश र बारको र आम जनताको विषय हो। यो प्रधान न्यायाधीशले नेतृत्व लिन सक्नु भएन, नेतृत्व दिन सक्नु भएन। आफ्ना सहकर्मी सहधर्मी सबै न्यायाधीश, उहाँ बाहेक आफू बाहेकका सबै न्यायाधीशहरूको साथ लिएर उहाँले चाहिँ न्याय निष्पादन गर्ने काममा उहाँले अदालतलाई गतिशील बनाउनु पर्ने हो। त्यो काममा उहाँ चुक्नुभयो। उहाँ धेरै किसिमका उसबाट चुक्नुभएका कारणबाट बारले अहिलेको आन्दोलन घोषणा गर्न बाध्य भएको हो। यो पृष्ठभूमि यो त्यसै एकैपटक यो चाहिँ बार आन्दोलनमा आएको होइन। यसका पछाडिका धेरै पृष्ठभूमिहरू छन् जुन धेरै सार्वजनिक भइसकेका छन्। मैले दोहोऱ्याइ तेह्रै यहाँ भनिरहनु जरुरी छैन। त्यो मुख्य कुरा प्रधान न्यायाधीश सक्षम हुनुपर्ने, उहाँ असक्षम हुनुभयो। किन असक्षम हुनुभयो भन्दाखेरि पहिलो एउटा महत्त्वपूर्ण पोइन्ट भने उहाँले आफ्ना सहकर्मी सहधर्मीकोहरूसित साथ लिएर उहाँले न्याय निष्पादन गर्ने काममा, न्याय सम्पादन गर्ने काममा उहाँ चुक्नुभयो। त्यो चुक्नुभएकै कारणबाट बारले टुलु टुलु हेरेर बस्न सक्ने स्थिति भएन। किनभने न्यायको खोज्ने जनतालाई अन्याय जब गर्न थाल्छ त्यस्ताको विरुद्ध चाहिँ बारले आन्दोलन गर्नुपर्ने हुन्छ। र म भन्छु प्रधान न्यायाधीशको विरुद्ध अहिले 19 जना न्यायाधीशले एक किसिमको विद्रोह गरिरहेका छन्। त्यो विद्रोह जुन छ त्यस्तो कुरालाई उहाँले बुझ्न सक्नु भएन प्रधान न्यायाधीशले। यो समस्याको जड भनेको अहिले हो। त्यस कारणले म भन्छु बार र बेन्चको यो कटुता होइन, प्रधान न्यायाधीश र बारको र शेष जनताको चाहिँ कटुता हो यो।
एकजना व्यक्ति मात्र दोषी हो?
होइन, त्यसमा धेरै कुराहरू जोडिएका हुन सक्लान्, तर मूल कुरो भनेको घरमुली जो हो त्यो नै तपाईँको चाहिँ के छ भनेदेखि गलत भएपछि र उसैले चाहिँ क्षमतापूर्वक काम नगरेपछि त मूल दोषको भारी त उहाँले नै बोक्नुपर्छ।
प्रधान न्यायाधीश राणाले राजीनामा दिएपछि सबै समस्याको हल हुन्छ?
सबै समस्याको समाधान हुँदैन। समस्या समाधान गर्नका निमित्त बाटो खुल्छ। अहिले उहाँले ब्लक गरिराख्नु भएको छ। न्यायपालिकालाई, न्याय प्रशासनलाई शुद्ध सक्षम बनाउने काममा उहाँ आफै बाधक भइरहनु भएको छ। उहाँ हटेपछि न्यायपालिकालाई अरू शुद्ध सक्षम गतिशील बनाउनका लागि फेरि बारले थप आन्दोलनका घोषणाहरू गर्नेछ।
प्रधान न्यायाधीश राणाले त अब कुनै दिन राजीनामा दिनुहोला अथवा उहाँ यो अहिलेको मूल नेतृत्व भन्नुभयो, उहाँले छोडिसकेपछि अर्को व्यक्ति जोसुकै आउला, अहिले उठेका समस्याहरू सबै समाधान हुन्छन् अथवा त्यस अब त्यसो हो भने त एउटा व्यक्तिकै कारण सबै समस्या निस्क्यो भने त त्यसपछि अरू समस्याहरू पनि त होलान् नि।
मैले अघि भनिहालेँ, सबै समाधान हुँदै हुँदैन। प्रश्न व्यक्तिको होइन, प्रश्न प्रधान न्यायाधीशको प्रवृत्तिको हो। उहाँको हातमा सबै डाडु पन्यु छ न्यायपालिकामा। उहाँले खटाएर दिएका मुद्दाहरू अरू न्यायाधीशले हेर्ने हो। न्याय प्रशासन भन्छ, त्यसको मूल कडी भनेको, मूल व्यक्ति भनेको प्रधान न्यायाधीश नै हो। उहाँ असक्षम हुनुभयो, उहाँको चरित्रमाथि प्रश्न उठ्यो भने त्यस्तो व्यक्तिबाट दिएका मुद्दाहरू, छुट्याएका मुद्दाहरू कस्ता कस्ता न्यायाधीश कहाँ पर्छन्, कसरी चाहिँ उहाँहरूले के गर्नुहुन्छ भने जुन मुद्दा उहाँलाई बढ्ता उहाँको चाहिँ स्वार्थसित जोडिएका होलान् त्यस्ता मुद्दाहरू सबै उहाँले आफूले राख्नुहुन्छ या त्यस्ता मुद्दाहरूलाई उहाँले थन्क्याएर राखिदिनुहुन्छ। जस्तै तपाईँको चाहिँ अहिले प्रश्न यो सबैभन्दा पछिल्लो अवस्थामा सबैभन्दा बढी चर्चामा आएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश हो नि त। त्यसबाट विकृति विसङ्गति अदालतमा थियो, भ्रष्टाचार पनि केही हदसम्म थियो, तर त्यसलाई चाहिँ नि मलजल गरेर त्यसलाई चाहिँ उत्कर्षमा ल्याउने काम केले गर्यो भन्दाखेरि त्यो चाहिँ संवैधानिक परिषद सम्बन्धी अध्यादेश, त्यो अध्यादेश अनुसार चाहिँ के छ बोलाइएको बैठकमा, असंवैधानिक रूपमा बोलाइएको बैठकमा प्रधानमन्त्री प्रधान न्यायाधीश स्वयं उपस्थिति भएर उहाँले भागबण्डाका आधारमा आफ्ना मानिसहरूलाई विभिन्न निकायमा नियुक्ति गराउनु भयो। मूल कुरो त्यहाँबाट सुरु भयो। त्यहाँबाट चाहिँ अहिले उत्कर्ष कहाँबाट सुरु भयो भन्दाखेरि त्यहाँबाट सुरु भयो। त्योभन्दा अगाडि न्यायपालिकामा विकृति विसङ्गति थिएन भन्ने होइन। जस्तै भन्नुहोस् तपाईँको 2064 सालमा मेरो संयोजकत्वमा गठन भएको प्रकाश वस्ती माननीय पछि प्रधान के न्यायाधीश हुनुभयो प्रकाश वस्ती, भरतराज उप्रेती समेत भएको टिमले यत्रो ठुलो प्रतिवेदन दिएको थियो र त्यो कालजयी प्रतिवेदन भन्छु। अर्को 40-50 वर्ष पनि त्यो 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 चाहिँ लाइनमार्क तपाईँको चाहिँ त्यसको सिद्धान्त त्यसले बनाएको छ। त्यस्तै माननीय न्यायाधीश हरिकृष्ण कार्कीले चाहिँ प्रतिवेदन दिनुभयो। हरिकृष्ण कार्कीको चाहिँ समिति कसले बनायो भन्दा प्रधान न्यायाधीशले नै बनाउनु भयो। उहाँले आफूले बनाएको गठन गरेको समितिले दिएको प्रतिवेदनलाई समेत उहाँले इन्कार गर्नुभयो, लागू गर्नु भएन। त्यस कारणले मूल कुरो भनेको के हो भनेदेखि प्रधान न्यायाधीशको चाहिँ न्यायपालिकालाई सञ्चालन गर्ने तौर तरिका चाहिँ के छ भने कानुन सम्मत भएन, संविधान सम्मत भएन, न्यायका मूल मापदण्ड अनुसार भएन। अब त्यस्तो हुँदै नभएको ठाउँमा अब के छ भनेदेखि न्याय खोज्न जनता जान्छन् भने त्यो जनताले कति न्याय पाउँछन् त्यो हेर्नुपर्ने विषय छ।
तपाईँले उदाहरणको रूपमा संवैधानिक परिषदको बैठकको कुरा उठाउनुभयो। संवैधानिक परिषदको बैठकमा त उहाँ एउटा परिषदको सदस्य थियो, सदस्य भएको नाताले जानुभयो। सभामुख पनि त्यसको सदस्य हुनुहुन्थ्यो, सभामुख जानु भएन। सरकार त्यति बेला सहज तरिकाले निर्णय गराउन चाहन्थ्यो, अध्यादेश ल्यायो। अध्यादेश मार्फत गरेका कामहरूलाई अब प्रधान न्यायाधीशले असंवैधानिक बैठकमा जानुभयो भनेर त कसरी भन्न सकिन्छ? त्यसको कारण त यो सबैभन्दा पहिले त त्यति तत्कालीन सरकारसँग जोडिने कुरा हो नि, होइन र?
होइन, यसो सरकारकोसँग त जोडिने कुरा हो, त्यसमा होइन भने सरकारले कुनै काम गलत गर्छ भने उहाँले त्यो बैठकमा गएर यो अध्यादेश विवादास्पद छ, यो अध्यादेश अनुसार बोलाइएको बैठक पनि विवादास्पद हुन्छ, त्यस कारणले मैले यस्तो बैठकमा संविधान त संवैधानिक परिषदमा प्रधान न्यायाधीश सदस्य हुन्छन्, तर त्यो सदस्य भएर गएको नाताले उहाँले त्यहाँ के भन्न सक्नु पर्दैन, यस्तो विवादास्पद संविधान के अरे अध्यादेशका अनुसार बोलाइएको बैठकमा म बस्न उचित हुँदैन, उपयुक्त हुँदैन, त्यस कारणले म बस्दिनँ भन्न सक्नु पर्थ्यो नि त उहाँले। उहाँले त्यति भनिदिनु भएको भए त्यो बेलामा त्यसको परिदृश्य नै फरक हुन्थ्यो। हेर्नुहोस्, उहाँले त्यहाँ जानुभयो, त्यो अध्यादेशलाई उहाँले मान्यता दिनुभयो। त्यो मान्यता के को आधारमा दिनुभयो भने उहाँले पनि भागबण्डामा चाहिँ आफ्ना मानिसहरूलाई चाहिँ नियुक्ति गराउनुको लागि उहाँले पनि चाहिँ के छ भनेदेखि साथ पाउनुभयो प्रधानमन्त्रीको। त्यस कारणले कार्यकारिणी प्रमुख र न्यायपालिकाको प्रमुख मिलेर तपाईँको चाहिँ देशका चाहिँ विभिन्न संवैधानिक निकायमा अनगिन्ती नियुक्तिहरू गरिन्छ र त्यस उप सर्वोच्च अदालतमा रिट पर्छ, एउटा होइन दुईवटा होइन धेरै रिटहरू पर्छन्।
त्यसका
त्यो रिटलाई त छिटोभन्दा छिटो त्यसलाई कसरी चाहिँ के छ सल्टाउने, कसरी त्यसलाई चाहिँ इन्साफ गर्ने भन्नेतर्फ लाग्नु पर्नेमा उहाँले ती सब रिटलाई चाहिँ के भने कार्पेट मुनि हालेर राखिदिनु भयो। अब यसले के भइरहेछ भन्नुहुन्छ भने अहिले जति संवैधानिक निकायहरू छन् त्यहाँ नियुक्ति भएका जम्मा भन्छन् 52 जना मानिसहरू छन्।
ती 52 जना मानिसहरू जो त्यो निकायमा नियुक्ति भएका छन् उनले के एउटा चाहिँ तपाईँको स्फूर्तिका साथ काम गर्न सकेका छन् त? छैनन् नि त। त्यसको परिणाम के हो भने सारा संवैधानिक निकायहरू पङ्गु भएर गइरहेको स्थिति छ। त्यस कारणले उहाँले जुन प्रधान न्यायाधीश भएको उहाँलाई के थाहा थिएन संवैधानिक परिषदका विरुद्ध पनि रिट पर्न सक्छ भन्ने कुरा के उहाँलाई थाहा थिएन? देशको प्रधान न्यायाधीश, कानुनको विज्ञ मान्छे, उहाँलाई थाहा नै नभएको कुरा त होइन। थाहा पाइ पाइकन उहाँले त्यो बैठकमा संवैधानिक परिषदको चाहिँ अध्यादेशलाई मान्यता दिएर त्यसपछि आफ्ना भागबाट सबै छर्लङ्ग छ, कसलाई नियुक्ति दिनुभयो, भागभन्दा कार्यकारीसित मिलोमतो गरेर भन्ने कुरा त यावत जनतालाई सबैलाई थाहा भएको कुरा हो। त्यस कारणले उहाँ जो मुली छ त्यो मुलीले नै तपाईँको चाहिँ नि बेइमानी गरेपछि त्यो घरको चाहिँ परिवारको हालत के होला, त्यही अब हालत अहिले न्यायपालिकाको भइरहेछ।
अब उहाँले एउटा न्यायाधीशहरूको साथ पाउन सक्नु भएन, अर्को तपाईँकै शब्दमा भन्दा असंवैधानिक तरिकाले बोलाइएको परिषद बैठकमा सहभागी हुनुभयो र त्यहाँ भागभन्डा खोज्नुभयो। भागभन्डा 52 जना संवैधानिक निकायमा पदाधिकारीहरू 52 जना नियुक्त गरियो त्यति बेला। त्यसको आधारहरू केही छ ताकि जुन प्रधान न्यायाधीशले आफ्नो कोटाबाट नियुक्त गराउनु भएको छ?
हेर्नु, सबै कुरा तपाईँले प्रमाण खोजेर हुँदैन। अदालतमा बहस गर्न जाँदा इजलासमा प्रमाण र कानुन चाहिन्छ कि, तर सर्वसाधारण जनताले न्यायपालिकासित सरोकार राख्ने व्यक्तिहरूले के भन्छन् त्यो भनाइ नै त उसको प्रमाण हो।
अदालतमा त प्रमाणै त चाहिने होला नि।
प्रमाण भनेको अदालतमा पेश गर्ने जस्तो कागजी प्रमाण होइन। किन एउटा म तपाईँलाई बताउँछु, न्यायपालिका भनेको जनविश्वासमा चल्ने कुरा हो, प्रमाणमा चल्ने कुरा होइन।
तपाईँहरूले
जनविश्वास छ, आस्था छ भने न्यायपालिकाले काम गर्न सक्छ, स्मुथली काम गर्न सक्छ। आस्था छैन मानिसहरूको, आस्था टुट्यो भने काम गर्न सक्छ। त्यो आस्था टुटाउने काम कसले गर्यो त भन्दाखेरि फेरि म भन्छु, प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले त्यसलाई चाहिँ नि आस्था टुटो, पहिला पनि त्यसका अलिकति आस्था घट्दै आइराखेकै थियो, त्यसलाई चरम चुलीमा पुर्याउने काम कसैले गर्यो भने चोलेन्द्र शमशेर राणाले गर्नुभयो।
तपाईँ जतिको वरिष्ठ वकिलले अब जनविश्वासका आधारमा, जनबोलीका आधारमा प्रमाण नभइकन यी कुराहरू बोल्न मिल्छ?
प्रमाण भने के? तपाईँलाई मैले तपाईँको टेलिभिजनमा मैले आएर बोल्दाखेरि तपाईँले मैले बोलेका कुराहरू ठिक ढङ्गसँग प्रसारण गरिदिनुहुन्छ भने विश्वासका साथ आउने। अब मैले त्यो तपाईँले मलाई निम्ता गर्दा त्यो संस्थाले मैले बोलेका कुरा कसरी चाहिँ के छ भने प्रमाण के अरे राम्रोसँग बोल्देला, त्यो प्रसारण गरिदेला, त्यसको प्रमाण नभइकन म कसरी जाउँ भनेर भन्यो भने म यहाँ आउँछु तपाईँ कहाँ बोल्न। त्यस कारणले जनविश्वासभन्दा ठुलो र महत्त्वपूर्ण कुरा हुन्छ।
होइन, अब
हेर्नुहोस्, त्यो विश्वास केले गर्छ त भने त्यहाँका क्रियाशील नेतृत्वको कर्मले गर्छ। उसले गर्ने कर्मका कारणबाट जनविश्वास बढ्छ, न्यायपालिकाको श्रीवृद्धि हुन्छ। अब त्यो कुरा नै टुटेपछि सबभन्दा ठुलो कुरो विश्वास टुटेपछि के हुन्छ? अराजकता हुन्छ। अहिले न्यायपालिकामा प्रधान न्यायाधीशका कारणबाट अराजकता सिर्जना भइरहेको स्थिति छ। त्यसले गर्दाखेरि उहाँले नेतृत्व दिन सक्नु भएन। सर्वोच्च अदालतको प्रधान न्यायाधीशले नेतृत्व दिने खालि न्यायाधीशलाई मात्रै होइन, बारको पनि उहाँ नेता हो, सबैको नेता हो उहाँ। किनभने नेपालको न्याय प्रशासन सञ्चालन गर्ने मूल जिम्मेवारी प्रधानमन्त्रीको होइन, अरू कसैको होइन। त्यो मूल जिम्मेवारी प्रधान न्यायाधीशको हो र त्यो प्रधान न्यायाधीशले तपाईँको चाहिँ सम्पूर्ण न्यायप्रेमी जनताहरूको लागि समेत प्रतिबिम्ब हुने गरिकन उहाँले सबैलाई विश्वास दिलाएर काम गर्न सक्नु भएन भने त उहाँले काम गर्न सक्नुहुन्न। त अब त्यहाँ तपाईँले प्रमाण खोज्न गयो भने प्रमाण भने त कसैले चोरी गरेर चोरेको छ र चोरेको सामान पाइयो भने दसी पाइयो, प्रमाण पाइयो भन्ने हुन्छ।
होइन, तपाईँले अब जनबोलीलाई मुख्य प्रमाण मान्नुभयो, त्यसको मापन चाहिँ के का आधारमा हुन्छ भन्ने मेरो चासो हो।
यहाँ त होइन, तपाईँले देखिहाल्नु भएको, तपाईँले अहिले देख्नुहुन्न, तपाईँको मिडियाले मलाई आज तपाईँले चाहिँ बोल्न डाकिराख्नु भएको छ होइन, यो पनि एउटा प्रमाण हो। त्यस्तै सारा तपाईँको चौथो अङ्गका रूपमा मिडियाहरू हेर्नुहोस्, तपाईँको तिनले के भन्छन् अनि देशका वरिष्ठ नागरिकहरूले के भन्छन्, न्याय सर्वोच्च अदालत सञ्चालन गरिआएका पूर्व प्रधान न्यायाधीशहरू हेर्नुहोस्, न्यायाधीश हेर्नुहोस्, देशका वरिष्ठ कानुनविदहरू हेर्नुहोस्, यी सारा मान्छे के बौलाएका हुन् र? यी मानिसहरूले उहाँको जनमत प्रश्न, उहाँलाई समर्थन गर्ने एक्का दुक्का त्यस्तै मानिसहरू बाहेक कोही कतै तपाईँले शिला खोजेर पनि पाउनुहुन्न।
भनेको उहाँको पक्षमा जनमत छैन भन्ने नै हो।
किन त त्यस्तो अवस्थाको सिर्जना कसले गर्यो त? पहिला पहिलाका प्रधान न्यायाधीशहरूले नि केही भुलचुक गरेका छन्, तर यो हदसम्म हुनु नपर्ने, आन्दोलन हुन नपर्ने। तर अहिले आएर किन आन्दोलन भयो यसको आत्मसमीक्षा चोलेन्द्र शमशेर राणाजीले गर्नु पर्दैन? उहाँले आत्मसमीक्षा गर्नु, म ठिक सारा संसार बेठिक भनेर चाहिँ तपाईँको बसेर बस्ने व्यक्तिले न्यायपालिका कहीँ हाँक्न सक्छ? समस्या यो हो।
अब त्यसको लागि त उहाँलाई जसरी पनि हटाउने हो भने त राजीनामा दिन बारले आग्रह गरिरहेका छ, अब न्यायाधीशहरूले चाहिँ आग्रह गरिरहेका छन् मार्ग प्रशस्त गर्नु पर्यो भनेर। त्यसबाहेक अरू बाटाहरू पनि त होलान् नि।
होइन, तपाईँले भन्नु खोज्नुभयो, इङ्गित गर्नु खोज्नुभएको कुरा मैले बुझेँ, महाअभियोगको कुरा गर्नु खोज्नुभयो होला तपाईँले, अरू बाटो पनि भन्नु खोजे, म त्यसकोमा आउँछु। म मुख्य कुरा भने के हो भनेदेखि प्रधान न्यायाधीशले अब उहाँका हात खुट्टाहरू सबै बाँधिसकेका छन्। अब प्रधान न्यायाधीशमाथि तिनकै न्यायाधीशको 19-19 जना भन्नु मतलब 100% न्यायाधीशको अविश्वास छ भन्ने कुरा त्यो नै एउटा प्रमाण हो। बार सम्पूर्ण रूपमा अब आजदेखि त नेपाल राज्यभरिका बारलाई चाहिँ उद्वेलित गर्ने काम हिजो नेपाल बार एसोसिएसनले गरिसकेका छ।
30 गतेसम्म आन्दोलन घोषणा गरिसक्यो।
अब उसले त्यो आन्दोलन गरिसकेका छ। अब भनिसकेपछि अब उहाँमा अलिकति पनि अब सबैभन्दा ठुलो कुरा भने नि मेरो हात छ, खुट्टा छ, दिमाग छ, आँखा छ, कान छ र मेरो शरीरले काम गरिरहेको छ बाबा, उहाँका यी सबै कुरा चाहिँ भुत्ते भइसके। अब भुत्ते भइसकेपछि अब उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्ने बाहेक अर्को कुनै उपाय नै छैन। जहाँसम्म तपाईँले प्रश्नको
महाभियोगमा म त्यसमा फेरि आउँछु। अब त्योभन्दा अगाडि त अब उहाँले न्यायाधीशहरूले तपाईँहरूले पेशी नतोक्नुहोस्, आफ्नो पेशी नतोक्नुहोस्, मुद्दा नहेर्नुहोस् भनेर भन्नुभएको थियो। उहाँहरूले भनेको चाहिँ उहाँले मान्नुभयो त अहिलेसम्म आफ्नो पेशी तोक्नु भएको छैन अहिले त। अब त्यही सँगसँगै अब न्यायाधीशहरूले त बन्दी प्रत्यक्षीकरणका रिटहरू हेर्न थाले भनेको त्यो अलिकति समर्थन अथवा बल पुग्ने हो कि त्यसले कस्तो के कसरी लिने हो त्यसलाई
होइन होइन, त्यो चाहिँ नि न्यायाधीशहरू धेरै संवेदनशील भएर बन्दीको मुद्दालाई चाहिँ नि, बन्दीको मुद्दा एउटा मानव अधिकारसित जोडिएको विषय हुन्छन्, त्यसले गर्दा बन्दीको मुद्दालाई न्यायाधीशले हेरे त्यसलाई चाहिँ नि म चाहिँ नि समर्थन नै गर्छु। किनभने मानिस इलिगल डिटेन्सनमा होला, अदालतको झन्झटले गर्दा त्यो मान्छेले चाहिँ नि अनावश्यक रूपमा तपाईँको चाहिँ नि जेल जीवन बिताइरहनु अब उचित उपयुक्त हुँदैन। त्यस कारणले त्यो कुरासित मेरो असहमति छैन। त्यो कुरा अब संवेदनासित, मानव अधिकारसित, मानव मूल्यसित जोडिएका विषयहरू हुन्।
भनेको त्यो संवेदनासँग जोडियो।
त्यस कारणले त्यो हेरेको कुरा चाहिँ नि तपाईँको चाहिँ नि ठिक छ, त्यसलाई चाहिँ केही हामीले केही कुरा भन्नुहुन्न। अब प्रधान न्यायाधीश, किनभने त्यहाँ एउटा कुरा हामीले के छ, त्यहाँ व्यक्तिको स्वार्थ जोडिएर अनेकन किसिमका बिचौलिया भएर यहाँ त्यहाँ गरेर के छ न्यायमा प्रभाव पार्ने काम पनि त्यस्ता मुद्दामा हुँदैनन्, त्यो कुरा हुँदैनन् है। अब त्यस कारणले त्यस्ता मुद्दा हेरे त्यो ठिक छ है। अब अरू मुद्दा चाहिँ नि त अब हिजो बारले पनि आग्रह गरिसक्यो न्यायाधीशहरूलाई कि अब चाहिँ नि प्रधान न्यायाधीशले चाहिँ गरेको मुद्दामा अब तिमीहरूले साथ नदेऊ भने बारले पनि आग्रह गरिसक्यो। त्यति मात्रै होइन, हिजो न्याय परिषदको बैठकमा त्यसपछि गएर विभिन्न किसिमका जुन ठाउँमा न्यायिक उसबाट प्रेरित हुन्छ त्यहाँका सदस्यहरूलाई पनि बारले अब असहयोग गर, त्यहाँ नजाऊ भने एक किसिमको अभद्र अवज्ञा आन्दोलन मचाउनलाई चलाउनुको लागि अदालतले हिजो चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ निर्णय गरेको छ। त्यसले एउटा सङ्केत त्यतातिर पनि दिएको छ।
अब हिजो बारले गरेको निर्णयकै आधारमा भन्नुपर्दा बारले चाहिँ राजनीतिक दलहरूलाई आग्रह गर्ने, ज्ञापन पत्र बुझाउने, ध्यानाकर्षण गराउने, श्वेतपत्र जारी गर्ने लगायतका आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। त्यसको मतलब चाहिँ हामीले भनेर अब प्रधान न्यायाधीशले राजीनामा नदिने भए तिमीहरू जाग भनेर दलहरूलाई अलिक उकास्न खोज्या हो।
होइन, एउटा कुरा म भन्छु, आगो बलिरहेको छ त्यहाँ, राजनीतिक दलहरूले आगो तापेर बसिने त कुरा भएन नि। किनभने न्यायपालिका भनेको सामान्य एउटा जनतादेखि प्रधानमन्त्रीसम्म राष्ट्रपतिसम्मलाई पनि प्रभावित पार्ने संस्था हो होइन। जस्तै भन्नुहोस् न, तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, राष्ट्रपतिले त सर्लक्क स्वीकार गर्नुभयो, त्यसलाई सर्वोच्च अदालतले बदर गरिदियो। भनेपछि राष्ट्रपतिलाई समेत एउटा सामो अकिञ्चन किसानदेखि हुम्लाको एउटा नेपाली जनतादेखि झापासम्मको जनता सारालाई असर पर्ने ठाउँमा अहिले यत्रो आन्दोलन भइरहेछ। न्यायाधीशहरूले 19 जना न्यायाधीशले प्रधान न्यायाधीशको विरुद्ध म भन्छु विद्रोह गरिरहेका छन्। यो कुरा के राज्यले देख्नु पर्दैन, हेर्नु पर्दैन, देख्नुपर्छै पर्दैन? किनभने देशमा शान्ति सुव्यवस्था सारा चाहिँ के चाहिँ व्यवस्थापन गर्ने काम त न्यायपालिका के अरे कार्यपालिकाको पनि हो, व्यवस्थापिकाको पनि हो।
अब यसरी कुरा गर्दै जोड्दै जाँदा म भन्छु, हाम्रो देशको व्यवस्थापिका अहिले छ कि छैन, अहिले चाहिँ संविधानमा मात्रै सीमित भएको छ। आज व्यवस्थापिका राम्रोसँग संसद चल्न नसकेको आज 1.5 वर्ष 2 वर्ष हुन लागिसक्यो। संसदले कुनै उपलब्धिमूलक काम गरेको छैन र संसदले आफूले आफूलाई असफल घोषित गर्न मात्रै बाँकी छ। हेर्नुहोस्, त्यो अब त्यसपछि त्यस्तो संसदबाट आज चाहिँ आएको चाहिँ विश्वास प्राप्त सरकार, संसदले टेवा दिने हो सरकारलाई। अब त्यो सरकार चाहिँ नि संसद नै चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि संसद नै तपाईँको कमजोरभन्दा कमजोर र एक किसिमको अस्तित्वहीन भएको अवस्थामा सरकारको गति कस्तो हुन्छ विचार गरौँ। त्यसपछि गएर आयो यी सबैलाई चाहिँ के चलायमान गराउनु पर्ने, संविधान बमोजिम चलायमान गराउनु पर्ने संस्था न्यायपालिकामा यस किसिमको चाहिँ के छ भने विद्रोह भइरहेको छ, एक किसिमको विद्रोह भइरहेको छ, आन्दोलन भइरहेको छ। भनिसकेपछि तपाईँको चाहिँ नि अब यो अवस्थामा यदि मुलुकमा सरकार छ, जिम्मेवार आफूलाई जिम्मेवार भनेर भनाउने पार्टीहरू छन् भने अरू कुरामा मत भिन्नता होला, राजनीतिक दलहरूको बिचमा सबै समानता भयो भने त बहुदलीयता पनि भएन, बहुलवाद पनि भएन, विभिन्नता होला, तर पनि मूल कुरामा त सहमति गरेर न्यायपालिकाको चाहिँ मा आएको चाहिँ जुन अहिलेको झन्झट झमेला जुन किसिमको चाहिँ छ त्यसलाई सल्टौँ भन्ने त्यति न्यूनतम सहमति गर्नलाई दलहरू अग्रसर हुनुपर्छ नि। त्यस कारणले नेपाल बारले सबै सरकार र सबै राजनीतिक दलहरूलाई ए तिमीहरूको पनि जिम्मेवारी हो, देशमा कसरी चाहिँ के छ भन्दाखेरि यो न्यायपालिकाको समस्या समाधान गर्नेमा तिमीहरू पनि चिन्तन गर। यो सानो कुरा होइन, यो संविधानसित त्यहाँ भाषा त्यो पर्या छैन, तर मकसद के हो भने यो व्यवस्थासित पनि जोडिएको अवस्था छ। किनभने न्यायपालिका ध्वस्त भयो भनेदेखि के हालत हुन्छ? मैले अघि नै भने व्यवस्थापिका त तपाईँको करिब करिब डिफङ्क्ट छ, त्यसले काम गर्न सक्ने स्थिति नै छैन। किन छैन भने संसद बोलायो, प्रमुख प्रतिपक्षीले चल्नै दिँदैन। सरकार के खोज्छ भने संसद मेरो लागि अनुकूल भए हुन्छ, नभए म चाहिँ अध्यादेशबाट शासन चलाउँछु भन्छ। अदालतको प्रधान न्यायाधीशको आफ्नै किसिमको रवैया छ भनेपछि अब कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनै चाहिँ जुन राज्यका प्रमुख अङ्गहरू हुन् ती अङ्गहरू डिफङ्क्ट भएपछि अनि यो संविधान बाँकी रहन्छ?
भनेको त तिनैवटै।
यो संविधान विरुद्ध जुन ताकत छ त्यो ताकतहरूले संविधान ध्वस्त गर्नपट्टि लाग्छ नि लाग्दैनन्? यो संविधानमा संशोधन आउनुपर्ने अत्यावश्यक छ, म पनि त्यस कुरामा सहमत छु। तर पनि यो संविधान टोटल सिद्धियोस् भन्ने म सोध्दिनँ, किनभने यसमा मलाई वैयक्तिक स्वतन्त्रता दिएको छ, प्रेस स्वतन्त्रता छ। आज तपाईँ र म यसरी बसिरहेछौँ, बोलिरहेछौँ, त्यो के को ताकतमा हामी बोलिरहेछौँ भन्दाखेरि संविधानले दिएको अधिकारको आधारमा हामी बोलिरहेछौँ। भन्नुको तात्पर्य, तर अब भोलि कुनै सरकारले यो सञ्चारमाथि, यो चाहिँ आम सञ्चारमाथि हस्तक्षेप गर्यो भने त्यसको न्याय खोज्न कहाँ जाने? कहाँ? न्यायपालिकामा जाने हो। तर न्यायपालिकाको गति दुर्गति यस्तो छ भने त्यो बेलामा तपाईँले न्याय खोज्न न्यायपालिकालाई छोडेर अन्त कहाँ जाने? जाने तपाईँको ठाउँ छैन र हाम्रा सारा वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, वैयक्तिक स्वतन्त्रता सम्पूर्ण ध्वस्त हुन्छ। जब त्यसरी ध्वस्त हुन्छ भने त्यसपछि त यो संविधान रहने कुरा त हुँदैन। त्यस कारणले यो कुरामा राजनीतिक दलहरू चनाखो हुनुपर्छ र मलाई लाग्छ त्यही आशयका सही आशय भनेको छु मैले, शब्द भनेको छैन, आशयसहित यो नेपाल बारले राजनीतिक दलहरूलाई, सरकारलाई झकझगाउने काम चाहिँ तिमीहरूको पनि जिम्मेवारी हो। खालि बारको मात्रै होइन, न्यायपालिका बारको लागि मात्रै होइन, न्यायपालिका जनताको लागि हो र जनताको प्रतिनिधित्व संसदले गर्छ, संसदबाट चाहिँ के बनेको सरकारले गर्छ। त्यस कारणले तिमीहरूको पनि दायित्व हो भन्नका लागि नै राजनीतिक दलहरूलाई, सरकारलाई चाहिँ नेपाल बारले झकझगाउनुको लागि यो कोसिस गरे हो।
अब यो बिचमा दलहरू त बोले छैनन्, दलका केही नेताहरूले फाटाफुट्ट अभिव्यक्तिहरू दिने गर्छन् कि न्यायालयभित्रको यो विवाद चाहिँ न्यायपालिका आफूले सुल्टाओस् भन्ने भनेको त्यो अवस्थामा चाहिँ अब न्यायालय छैन।
होइन, त्यो भने अर्थ चोलेन्द्र शमशेर राणाले बुझ्नुपर्ने हो। आफै सल्टाओस् भन्ने अर्थ के हो भन्ने कुरा सबभन्दा त्यसको मिहिन त्यसको चाहिँ चाहिँ अर्थ खोज्नुपर्ने काम प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले गर्यो। किन अरू न्यायाधीशहरूले त तपाईँको चाहिँ के छ भनेदेखि उनले गरेका, प्रधान न्यायाधीशले गरेका विकृति, विसङ्गतिजन्य पक्षपातपूर्ण कामको चाहिँ उनीहरू सबभन्दा पहिलो साथी हुन् ती 19 जना न्यायाधीशहरू। त्यसै कुनै दुनियाँमा कहिले कतै नभएको काम किन नेपालमा भइरहेछ भने यस्तो किसिमको प्रधान न्यायाधीश दुनियाँ संसारमा बिरलै पाउन सकिएला, पाइँदैन प्रजातान्त्रिक मुलुकमा है।
है, पाइँदैन। त्यस कारणले ती 19 जना न्यायाधीशहरूले उनले गरेको चाहिँ जुन चाहिँ न्यायलाई चाहिँ न्यायमा अवरोध गर्ने काम, न्यायलाई अवरोध गर्ने काम जुन चोलेन्द्र शमशेर राणाबाट गरे त्यसको प्रत्यक्ष साक्षी ती 19 जना न्यायाधीश हुन्। त्यस कारणले तिनले त्यो विद्रोह गरेका हुन्। अब बार त्यसपछि देख्ने को त बार हो।
छिमेकी पनि भयो।
बार भनेको भन्नु न, हाम्रो चाहिँ बेन्च र बारलाई एउटै सिक्काका दुईवटा पहलु भन्छन् होइन। उसले चाहिँ अब भन्नु न एकछिनको लागि बार गएन र न्यायाधीश 19 जना न्यायाधीशले एकछिनलाई चाहिँ जेसुकै होस् अब देऊ यो प्रधान न्यायाधीशलाई चाहिँ अब केही लागेन यसै त भनेर सरेन्डर गरिदेऊ भनेर कज लिस्ट निकाल्यो भने के बारका मान्छे कोही बहस गर्न जान्छ अदालतमा? अनि बार बिनाको सुनवाई अदालतमा हुन सम्भव छ? छैन नि त। त्यस कारणले मैले के भन्नु खोजिरहेको छु भने 19 जना न्यायाधीशहरूले जुन अहिलेसम्मको जुन किसिमका चाहिँ कदमहरू चाले त्यो अत्यन्त ठिक छ, सकारात्मक छ। किन म भन्छु भने उनीहरू, मैले फेरि भन्छु म, उनीहरू पहिलो साक्षी हुन् जसले चोलेन्द्र शमशेर राणाको कुकृत्य भन्ने शब्द प्रयोग गर्छु, लाई उनीहरूले चाहिँ प्रत्यक्ष अनुभव गरेका छन् र त्यसपछि बार हो है। अब यो यस्तो किसिमको अवस्था देख्दा देख्दै नै देशमा अमन चैन शान्ति सुव्यवस्था न्याय दिने काममा, न्याय भने चाहिँ मैले अदालती न्याय मात्रै भने होइन, अदालती न्याय मात्र, त्यसमा जनताले चाहिँ नि न्याय नपाएर न्याय खोज्ने ठाउँको, अब न्याय खोज्ने न्याय पाउने होइन, न्याय खोज्ने ठाउँ कुन हो भनेर जनताले सवाल गर्ने अवस्था आइराखेको अवस्थामा राजनीतिक दलहरू चुपचाप बस्छन्, थाहा नभए जस्तो गरेर बस्छन्। त्यहाँ त्यो रामशाह पथको सर्वोच्च अदालतमा केही केही भइरहेछ भनेर रामशाहबाट तमासे भएर हिँड्छन् भनेदेखि त्यस्ता तमासेहरूलाई पनि सतर्क सजग गर्नुको निमित्त नेपाल बारले केही कुरा बोल्नुपर्ने थियो, त्यो हिजो बोल्यो।
अब 19 जना न्यायाधीशहरूले तपाईँको शब्दमा प्रधान न्यायाधीश विरुद्ध विद्रोह गरे, वकिलहरूले बहस गरेनन्, जनताले न्याय पाएनन्, जनप्रतिनिधिमूलक संस्था संसद निकै लामो समय भयो काम गर्न नसकेको, सरकारले संसदमा भएको अवरोध हटाउन सक्दैन। तपाईँको शब्दमा त राज्यका प्रमुख तीनवटै अङ्ग डिफङ्क भइसके। निराशाजनक कुरा, यो त अलि गम्भीर कुरा भएन र अब यसरी आश गर्ने ठाउँ कहाँनिर?
साह्रै साह्रै गम्भीर कुरा भएको भएर नै मैले गम्भीर रूपमा यो तपाईँ समक्ष यो प्रश्न उठाइरहेको छु।
यसको समाधान के हो त?
यसको समाधान हेर्नुहोस्, जतिसुकै कुराले उनको राजीनामा मात्रैले समस्या समाधान, पहिलो कुरा उनको राजीनामै हो।
अब राजीनामा मात्रै हो?
उनको राजीनामा सिद्धि भइसकेपछि अनि सुधारका कार्यक्रम के के हुन सक्छ म त अहिलेसम्म भनिरहेको छु। नेपालमा न्यायपालिकालाई राम्रोसँग चलायमान गतिशील बनाउने यदि हो भने अल्पकालीन र दीर्घकालीन सोचका साथ राज्यले एउटा कार्यक्रम ल्याउनै पर्छ। त्यसको निमित्त एउटा चाहिँ नि उच्चस्तरीय, अति उच्चस्तरीय न्याय सुधार आयोग बन्नै पर्छ। कहाँ के कति विकृति भएका छन्, संविधानमा कहाँ संशोधन गर्नुपर्छ, किनभने यहाँ अहिलेको समस्या भनेको अर्को सबभन्दा ठुलो र डरलाग्दो समस्या भने संविधानबाट उब्जिएको छ। किनभने संवैधानिक परिषदमा प्रधान न्यायाधीशलाई राख्ने, न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीशलाई बनाउने, अनि ती निकायहरूमा राजनीतिक दलका चाहिँ नेताहरू अथवा कार्यकर्ताहरूको चाहिँ वर्चस्व हुने, न्यायपालिकालाई राजनीतिकरण गर्नका निमित्त संवैधानिक परिषदको संरचना त्यसै अनुसार गएको छ, न्याय परिषदको अनुसार ती सम्पूर्णलाई पुनर्संरचना नगरिकन हुँदैन। पुनर्संरचना गर्नको लागि यो नेपालको संविधानमा न्याय सम्बन्धी जुन व्यवस्था छ, न्याय प्रणाली सम्बन्धी जुन व्यवस्था यसले बनाएको छ, त्यसमा आमूल परिवर्तन गर्नुपर्छ। त्यसमा सुधार नगरिकन यो दीर्घकालिक रूपमा यो चाहिँ यो समस्या समाधान हुँदैन। अहिले अल्पकालिक रूपमा तपाईँले भन्नुहुन्छ भने यी सबै काम सुरु गर्नका निमित्त पहिलो शर्त भनेको प्रधान न्यायाधीशले राजीनामा दिइसकेपछि मात्रै यो चाहिँ अगाडि बढ्छ। अब यसको लागि एउटा अर्को पनि छ। अब संसद अहिलेको सेसन छैन, अहिले संसदको सेसन नभए पनि तत्काल राजनीतिक दलहरूले चनाखो भएर संसदको अधिवेशन चलाउनुपर्छ र न्यूनतम सभापति राजनीतिक दलका बिचमा हुनैपर्छ। संसदमा चाहिँ नि एउटा सङ्कल्प प्रस्ताव आउनुपर्छ कि अबका दिनमा न्यायपालिकालाई चुस्त दुरुस्त र चाहिँ नि साँच्चीकै अर्थमा निष्पक्ष बनाउनको निमित्त एउटा चाहिँ आयोग बनाऊ, देशका प्रबुद्ध कानुनविदहरूको नेतृत्वमा एउटा बनाऊ, त्यसले राम्रो रिसर्च गरोस्, अनुसन्धान गरोस्, त्यसको आधारमा हामी पर्दाखेरिको अवस्था संविधान पनि संशोधन गर्छौँ भन्ने सङ्कल्प एउटा प्रस्ताव पास गर्यो संसदले भने त्यस अवस्थामा अनि न्यायपालिकामा चाहिँ अलिकति सुधारको बाटोहरू अलिकति प्रशस्त हुँदै जान्छ, त्यसले नेपाली जनताले न्याय पाउन सक्छन्।
अब राज्यका प्रमुख तीन अङ्ग एक अर्कासँग सम्बन्धित छन्। एउटालाई परेको समस्या अर्कोले फुकाउन सक्छ, न्यायपालिकाभित्र देखिएको समस्या संसद अथवा कार्यपालिकाले पनि फुकाउन सक्छ। तर यो विषयमा राजनीतिक दलहरू एकमत छैनन्। अब केही दिन अगाडि प्रमुख प्रतिपक्षी दलकै नेताको कुरा सुन्ने हो भने प्रधान न्यायाधीशले मात्र होइन, दिने हो भने पाँचैजना न्यायाधीश जसले यो संसद पुनर्स्थापना गरेका थिए। भन्नुको मतलब यसले चाहिँ राजनीतिक दलमा एकमत देखिएन। एकमत नभइकन अर्को विकल्प भनिएको महाभियोगको प्रस्ताव पारित हुने अवस्था छैन। भने यसले त यो जुन जटिलता देखिएको छ, निकै लामो समयसम्म जाने देखियो, तपाईँलाई के देखिन्छ यसको विकल्प चाहिँ?
हो होइन, यो राजनीतिक दलहरूले तपाईँको जानी नजानिकन यो संविधान नै सिद्ध्याउन खोजिरहेछन्, संविधान नै सिद्ध्याउन खोजिरहेछन्। होइन, मैले अघि नै भने न्यूनतम सहमति राजनीतिक दलहरूको बिचमा हुनैपर्छ, हुनैपर्छ, देखिँदैन।
हुनुपर्ने हो, तर देखिँदैन त्यो चाहिँ।
त्यो नदेखि उनीहरूले त्यहाँ चाहिँ त्यो न्यूनतम सहमति नगरेकै कारणबाट म भन्छु यो संविधान धरापमा परिसक्यो। संविधान धराप, किनभने संविधान जोगाउने भने संस्था जोगाउने हो क्या। त्यो भनेको सर्वोच्च अदालत न्यायपालिका जोगाउने हो, त्यो भनेको संसद जोगाउने हो, त्यो भनेको चाहिँ सारा चाहिँ संवैधानिक निकायहरू जोगाउने हो। अब अहिले सम्पूर्ण संवैधानिक निकायहरूमा तपाईँको चाहिँ के छ, त्यही भागभन्डाको आधारमा नियुक्त भएका पदाधिकारीहरू छन्। सर्वोच्च अदालतको गति यस्तो छ, संसद मैले अघि नै भने यो संसदको आयु त अब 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 कति छ म भन्न सक्दिनँ, किनभने प्रतिपक्षलाई मुख्य संसद चाहिने हो। प्रतिपक्षलाई मुख्य संसद कसलाई चाहिन्छ भन्दा प्रतिपक्षलाई चाहिन्छ, प्रतिपक्ष संसद चल्नै दिँदैन, सरकारलाई पनि हाई सन्चो छ। अब प्रतिपक्षले चलाउन दिँदैन संसद, त्यस कारणले अब चाहिँ म अध्यादेशबाट काम सुरु गर्छु भन्छ। अब यस्तै गरेर तपाईँको चाहिँ गइरह्यो भने त अब चाहिँ तपाईँको चाहिँ यो यसो विधि चलाउनु पुर्याउनुको निमित्त संसदको बैठक बोलाइदियो 6 महिनाभित्र है, फेरि त्यसपछि चाहिँ त्यो संसद बन्द गरिदियो है। मुख्य त्यस कारणले मैले भने संसदीय व्यवस्था हामी भन्छौँ, संसदीय व्यवस्था होइन यो, यसको नाम परिवर्तन गर्नुपर्ने अवस्था यो संसदीय अव्यवस्था चल्यो क्या नेपालमा। हेर्नुहोस् किन अव्यवस्था भन्यो भने यो संसद त तपाईँ मलाई लाग्छ वर्षमा 6 महिना 7 महिना 8 महिना मजाले चल्नुपर्छ, चल्न दिनुपर्छ। कुनै कस्टमा पनि जति मत भिन्नता होस्, कहिलेकाहीँ विरोधको लागि जति सडकमा बहस हुनलाई किन आउँछ त भन्दाखेरि संसद चाहिँ के निकम्मा भएपछि सडकमा मान्छे ओहिरिन्छन्।
छलफल र बहस संसदभित्रै गर्नुपर्छ।
अनि त्यसले चाहिँ एउटा चिम्नी हुन्छ नि, एउटा धुवाँ जाने चिम्नी जस्तो हो नि त संसद भनेको त होइन। त्यो संसदलाई तपाईँको चाहिँ के छ भने बन्द गरिदिएपछि सत्ता पक्षलाई पनि नचाहिने, प्रतिपक्षलाई नचाहिने। अनि सत्ता पक्ष र प्रतिपक्ष चाहिँ संसद कसरी चलाउने भन्ने कुरामा चलाउनु त पर्छ भन्ने पहिला सैद्धान्तिक सहमति हुनुपर्थ्यो, हुनुपर्छ। ल चलाउने भए कसरी चलाउने भनेर विभिन्न किसिमका चाहिँ if and but नजोडिकन ल संसद चलाउने, ल अब यसरी चाहिँ चलाऊ भन्ने कुरामा प्रतिपक्षी दलको नेता र प्रधानमन्त्रीको अथवा अरू राजनीतिक दलका नेताहरूको छलफल भएको कहीँ सुन्नुहुन्छ? सुन्नुहुन्न तपाईँ।
छैन।
अहिले प्रतिपक्षलाई पनि अहिले सडकमा गीत गाएर हिँड्नु भइरहेछ, सरकारलाई पनि हाई सन्चो, किन सरकार त संसदप्रति जिम्मेवार हुन्छ नि त, उसले त संसदप्रति जिम्मेवारी नै वहन गर्न पर्दैन। प्रतिपक्षले सरकारलाई संसदप्रति जिम्मेवार बनाउनु पर्ने हो, त्यो काममा ऊ आफै गैर जिम्मेवार भइरहेछ। त यस्तो स्थितिमा मैले भने फेरि भन्छु, यही हालतमा हो भने यो संविधानको दिन धेरै छैन। त्यस कारण यदि यो संविधान जोगाउने हो भने यही संविधानले मान्यता दिएको संसद, सरकार र राजनीतिक दलहरूले धेरै सचेत हुनुपर्ने अवस्था चाहिँ आइसकेको छ।
अब न्यायपालिकाभित्र प्रधान न्यायाधीश बाहेक सम्पूर्ण उहाँ बाहेक सबै विपक्षमा न्यायाधीशहरू 19 जना विपक्षमा, कानुन व्यवसायिक छाता सङ्गठन विपक्षमा। यस्तो अवस्थामा मैले गरेको काम ठिक रहेनछ भनेर प्रधान न्यायाधीशले सोच्ने हो भने त उहाँले त राजीनामा दिनुपर्ने होला, सायद दिनु भएन। यसको मतलब संसदबाट महाभियोग लाउने प्रस्तावमा सबै दल एकमत छैनन्। उहाँमाथि कुनै आड भरोसा छ दलहरूबाट अथवा त्यो सोचिरहनु भएको छ जसले गर्दा उहाँ चाहिँ चुपचाप बसिरहनु भएको छ?
बडा बडा संवेदनशील प्रश्न गरेर तपाईँले, मैले एक दुई ठाउँमा भनि पनि सकेको छु। प्रधान न्यायाधीशको साथ सहयोग भने समकक्षी उहाँका साथीहरूले दिनुपर्ने हो, बारले दिनुपर्ने हो, आम जनताले दिनुपर्ने हो। उहाँले कहीँ कतैबाट पनि साथ सहयोग नपाएको अवस्थामा उहाँले जुन अहिले टेक गरिरहनु भएको छ त्यो टक कसको बलले गरिरहनु भएको छ, यो कसको बलले, कुन ताकतले उहाँले गरिरहनु भएको छ, त्यो चाहिँ महत्त्व। त्यो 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 यस्तो ताकत हुनुपर्छ जुन ताकतले न्यायपालिका ध्वस्त गर्नका लागि त्यो उद्यत भएको होस्। त्यो तपाईँको गैर संवैधानिक अँध्यारो कुरामा बनेको डिजाइन अनुसार प्रधान न्यायाधीश अहिले आफ्नो अडानमा टिकिरहनु भएको छ। त्यो कुनै अँध्यारो कुनाको त्यो कुनै शक्ति उहाँलाई प्राप्त नगर्नु भएको भए उहाँले अहिलेसम्म राजीनामा दिन सक्नुहुन्थ्यो। त्यस कारणले यो कुरो चाहिँ होइन।
त्यो शक्ति भनेको दलहरूबाटै छ, त्यो शक्ति हुनुपर्छ।
अब कुन यहाँ नेपालमा छद्म रूपमा धेरै शक्तिहरूले काम गरेका हुन्छन्, देशी होला विदेशी होला, देशी होला विदेशी होला, कुनै अहिले त राजीनामा नदिए। तैँले राजीनामा दिस् भने तेरो त चाहिँ राजीनामा दिएर गएपछि तेरो बेहाल हुन्छ भनेर उक्साइदिया होला उनीहरू। उहाँलाई चाहिँ के छ भने किन पात्र चोलेन्द्र शमशेर राणालाई बनाएर यो संविधान ध्वस्त गर्नु छ। त्यो ध्वस्त गर्ने तत्त्वहरू जो छन्, जसलाई संविधानलाई चाहिँ मन परेको छैन, मन नपरेका तत्त्वहरू त एक ठाउँमा बस्या होला नि त। त्यही भएर फाट्टाफुट्टा एउटा दुईवटा विरोधका स्वरहरू पनि बाहिर सुनिन्छ नि त, होइन? बाहिर सुनिन्छ नि। तपाईँले अहिले अनौपचारिक कुरा भन्नु, त्यो सेतोपट्टि बान्नेहरू पनि छन् है। बिचराहरू तिनीहरूले कति बुझेर गरेका छन्। कानुनको सिद्धान्त मात्रै कुरा गरेर हुँदैन। कानुन त हेर्नुहोस्, एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ भने जब जनविश्वास सारा टुटिसक्छ भने त्यो कानुन पनि तपाईँको निकम्मा भइसकेको हुन्छ, होइन? त्यस कारण कानुन र संविधानलाई जोगाउने हो भने मैले भने उहाँलाई यो देशप्रतिको माया छ, न्यायपालिकाको प्रति माया छ भने मैले हट्दा सबै कुरा राम्रो हुन्छ भने म किन नहट्दिउँ भनेर उहाँले आत्मसमीक्षा गर्नु पर्थ्यो क्या।
अब अन्त्यमा अबको परिदृश्य हेरौँ न। उहाँले राजीनामा दिनुपर्ने दिनु भएन, बारले आन्दोलन जारी राख्ने, न्यायपालिका न्याय नहुने, न्यायपालिकाबाट न्याय नपाइने, दलहरू नबोल्ने, महाभियोग नलाग्ने भनेको तीनवटै अङ्ग डिफङ्क्ट भइसक्यो भनेर तपाईँले अबको परिदृश्य के हो, अब के देखिन्छ अगाडिको बाटो
अबको दृश्य तपाईँको डरलाग्दो छ यदि उहाँले राजीनामा दिनु भएन भने। मैले तपाईँको एउटा अहिले मैले कुरा कम्प्लिट गर्न दिनुहोस् मलाई। अब यो महाभियोग लगाउने भन्ने कुरा छ नि, पहिला कुरा महाभियोग प्रस्ताव दर्ता हुनु पर्यो, त्यसको लागि 2/3 सांसदहरूले त्यसलाई समर्थन गर्नुपर्छ।
पारित हुनलाई?
एकछिनलाई कल्पना गर, कल्पनाकै कुरा हो। अब केपी शर्मा ओलीको दलले अहिलेसम्म बाहिर पब्लिकमा भनेको भनाइ अनुसार हेर्दा उहाँ उसको महाभियोगको पक्षमा देखिनुहुन्न। उहाँ के भन्नुहुन्छ भने उहाँलाई भित्र तुस छ, संसद पुनर्स्थापना गरिदिने न्यायाधीशहरूलाई पनि एकसाथ कारवाही गर्नुपर्छ, उनीहरूले संविधान बमोजिम गरेका काममा उनीहरूलाई भिक्टिम बनाउन खोजेर प्रतिशोध साध्न खोज्नुहुन्छ केपी शर्मा ओली। यो कुरा त जग्गा जाहेर छ नि त। यो समस्याको जड भनेको चोलेन्द्र शमशेर भन्ने कुरा पहिलादेखि देखिरहेको छ। किनभने संवैधानिक परिषदमा गएर असंवैधानिक रूपमा आएको अध्यादेशलाई मान्यता दिनुभएको चोलेन्द्र शमशेरले, त्यसपछि त्यो मुद्दा पर्दा उहाँले चाहिँ वर्षौँ दिनसम्म पेशीमा नचढाउनु भएको, त्यसबाट निकास दिन नखोज्नु भएको कुरा छर्लङ्ग छ। त्यसमा अरू न्यायाधीशलाई दोष दिनु पर्ने त कुनै कारणै छैन, मैले भन्न खोजेँ नि। अब यस्तो अवस्थामा कसैले लगेर संसदमा महाभियोगको प्रस्ताव चाहिँ काम दर्ता गर्यो भने त्यो पास हुँदैन। एकछिनलाई त्यो पास भएन, त्यो पास भएन भने, त्यो प्रस्ताव पास भएन भने के चोलेन्द्र शमशेर राणालाई दुधले नुहाएको प्रधान न्यायाधीश भनेर सबैले मान्छ? त्यस कारणले विषय के हो भने यो अहिलेको विषय भनेको यो महाभियोग प्रस्ताव अर्थात् यो चाहिँ नि संसदभन्दा नि माथि पुगिसक्यो क्या यो, किन संसदबाट यसको निकास हुन सक्ने अवस्थै केही छैन। त्यो सिर्फ राजीनामाबाट मात्रै हो। अब संसदले भनेको कुरा सबैले मान्नुपर्छ भने किन जरुरी मान्छेले मान्दैन भने उहाँ होइन दिनमै आन्दोलन चल्छ, विद्रोह हुन्छ, एक दिन यसको निकास निस्किन्छ।
अनि राजीनामा दिनु भएन भने?
त्यो निकास कसरी त्यो निकास निस्किएन भने मैले अहिले नै फेरि मैले तपाईँलाई जोडिसकेँ, यिनी कुन कसको ताकतबाट यिनले राजीनामा नदिने हुन् त्यो कुराको चाहिँ खोजी गर्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल। उहाँसँग हामीले आज नेपाल बार एसोसिएसनले जारी राखेको आन्दोलन, प्रधान न्यायाधीशको राजीनामा, राजीनामा नदिएको अवस्थामा के हुन सक्छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई समय सन्दर्भ यति नै, भोलि फेरि आउनेछौँ। नमस्कार।